दृश्य अवलोकनका साथै प्राकृतिक सौन्दर्यले मनमोहक करबाकेलीको धार्मिक तथा पर्यटन विकासका लागि 1 करोड 50 लाख रुपियाँको लगानीमा पूर्वाधार निर्माण भएको हो। पुन मगर समुदायको कुल देवता करबाकेली बाबाको अवसान भएको स्थान मानिने करबाकेलीमा थान, पूजास्थल, पदमार्ग, सडक लगायतका पूर्वाधार निर्माण गरिएको करबाकेली संरक्षण समितिले जनाएको छ। म्याग्दी लगायत देशका विभिन्न ठाउँ र विदेशमा रहेका पुन समुदायबाट चन्दा सङ्कलन गरेर पूर्वाधार निर्माण गरिएको हो।
विकासको लागि भन्नुपर्दा हामीले चाहिँ पहिले त कारबाकेली बाबाको थान बनाइयो, एउटा गेस्ट हाउस बन्दैछ, कम्युनिटी गेस्ट हाउस, यहाँ सभा हल भर्खरै बनिसकेको छ र तुरुन्तै अब चाहिँ यहाँ म्युजियमको योजना चाहिँ छ।
करबाकेलीमा पूर्वाधार निर्माण गर्न स्थानीयवासीले 21 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका थिए। करबाकेली परिसरमा हालै करिब 500 जना क्षमताको सभास्थल निर्माण गरिएको छ। करबाकेली दर्शन र भ्रमणमा आउने पाहुनाहरूको सुविधाका लागि 150 जना क्षमताको 22 कोटे सामुदायिक लज निर्माण गर्ने कार्य 80% पूरा भएको छ। त्यहाँ पुन समुदायको दैनिक जीवन, रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित सामग्रीहरू सङ्कलन गरी सङ्ग्रहालय स्थापना गर्ने तयारी भएको छ। पूर्वाधार निर्माण भएपछि करबाकेली म्याग्दीको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास हुँदै गएको छ।
पुर्ख्यौली र नेपालका सम्पूर्ण पुन मगरहरूको एउटा आस्थाको केन्द्र, धरोहर केन्द्र रहेको, धार्मिक ऐतिहासिक धरोहर रहेको र यसका यहाँको पर्यटकीय क्षेत्रमा चाहिँ वन जङ्गल र यहाँको हिमालहरूले जुन हामीले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ पर्यटन क्षेत्रमा जोड्न सक्यो भने, जुन हाम्रो यो बेनीदेखिबाट माथि घोरेपानीसम्म यसलाई चाहिँ एउटा रुट बनाउन सक्यो भने त्यो चाहिँ पर्यटन क्षेत्रको सबैभन्दा राम्रो एउटा सम्भावना चाहिँ मैले देखेको छु यसमा।
स्थानीय प्रविधि र सिपको प्रयोगबाट निर्माण गरिएको मौलिक शैलीको करबाकेली थानमा बहुमूल्य धातुका जलप लगाइएको मगर समुदायका देवी देवता करबाकेली, विमला, फिमला, रामचन र कुलचनका मूर्ति राखिएका छन्। समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित करबाकेलीबाट धौलागिरी, नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण, टुकुचे लगायत 10वटा हिम श्रृङ्खलाका साथै म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल अवलोकन गर्न सकिन्छ। करबाकेलीमा पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। विषम 2065 सालमा करबाकेलीको अनुसन्धान समिति गठन गरी 2067देखि सुरु भएको पूर्वाधार निर्माण कार्यले निरन्तरता पाइरहेको छ। करबाकेलीको विकासमा स्थानीयवासीले पुर्याएको योगदानले देशका अन्य ठाउँका बासिन्दा र समुदायका लागि आफ्नो गाउँठाउँको विकासका लागि अरूको भर पर्नुभन्दा आफै अघि बढ्न जरुरी छ भन्ने सन्देश दिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।